नमस्कार। आज हामी ओरस्टे पोखरा पोखरेल समाजको हरितालिका तीजको शुभकामना आदान प्रदान एवं दिदीबहिनी भेटघाट र रमाइलो तीजको दरखाने कार्यक्रममा जुटिरहेका छौँ। यो कार्यक्रममा सम्पूर्ण दिदीबहिनीहरू, दाजुभाइहरू एक आपसमा मिलेर सम्पूर्णले रमाइलो गरिरहनु भएको छ। एक आपसमा माया, प्रेम, सद्भाव सार्दै, आत्मीयता प्रगाढ गराउँदै गराउँदै आयोजना गरिएको यो तीज विशेष कार्यक्रममा हाम्रो ओरस्टेदेखि पोखरा आई पोखराको आसपास र नजिकका क्षेत्रहरूमा रहेका सम्पूर्ण दाजुभाइ एवं दिदीबहिनीहरूको उत्साहजनक सहभागिता रहेको यो कार्यक्रममा सम्पूर्ण दिदीबहिनीहरूले यसरी रमाइलो गरिरहनु भएको छ। यो क्षण अत्यन्त दिदीबहिनी दाजुभाइहरूमा, भाउजू बुहारी, नन्दा अमाजु सम्पूर्णमा एकदमै माया, ममता, हर्ष उल्लासका साथ एक आपसमा यति खुसी हुँदै यति उफ्रेर नाच्नु भएको छ। अत्यन्त खुसी हुँदै नाच्नुभएका यी सम्पूर्ण दिदीबहिनीहरूमा ओरस्टे पोखरा पोखरेल समाजको तर्फबाट सम्पूर्णमा यो तीजको शुभकामना एवं शुभभावना व्यक्त गर्दछु र यो कार्यक्रममा यसरी उत्साहजनक उपस्थिति रहेको यो कार्यक्रम यहाँहरूले निहाल्नुहुनेछ। बाँकी कार्यक्रम अब भने यहाँहरू साथमै रहेर, म पनि यहाँहरूसँगै रहेर रमाइलो गर्दै उत्सुकताका साथ यहाँहरूलाई यो हौसला प्रदान गर्नको लागि आयोजना गरिएको यो कार्यक्रम सबैजना सँगै बसेर निहाल्नेछौँ। सबैलाई यो कार्यक्रम निहाल्दै रमाइलो गर्नको लागि हार्दिक अनुरोध गर्दै म पनि यहाँहरूको साथमा रहनेछु। हस्, सम्पूर्णलाई शुभकामना एवं शुभभावना। ओम।
हुर्किएको बढेको त्यो गाउँ हो।
यति भन्दै बिदा हुन्छु, हस्त नमस्कार। यति भन्दै बिदा हुन्छु, हस्त नमस्कार। यति भन्दै बिदा हुन्छु, हस्त नमस्कार। जय ओरस्टे, जय पोखरा पोखरेल समाज। धन्यवाद।
अचम्म हुन्छु जहिले हजुरआमाको कुरा सुन्दा अचम्म हुन्छु जहिले, कठिन समय भोग्नुभयो उहाँले पहिले। रातो दिनको कामको खटन, न शरीरलाई आराम, जस्तोसुकै परिस्थितिलाई पनि सजिलै गर्न सक्ने सहन। आधा पेट खाई पटुकी कस्यो, डोको नाङ्गो बोक्यो, मेला पात वन पथेरा घाँसे दाउरामै जीवन बित्यो। न त पाइने हटमा एक सरो नयाँ लुगा फेर्ने, एउटै गुनियो चोलीले जीवनभरि चल्ने। सासु ससुराको वचनलाई अमृतसरी मानी, जुनको उज्यालोमा पनि पँधेरो गर्न डर कति नमानी। वर्षको छोराछोरी हुर्काउन गाह्रो भयो अथाह, त्यो अथाह जीवनको पीडा आज गयो कता। ढिकी जाँतो कोदालो घट्टमा पिसेको पिठो, त्यही पिठोको ढिँडो कति हुन्थ्यो र मिठो। जीवन बिताएको गाउँ बेसी आज घर छन् रे शून्य, टारी र बेसीको खेत बारी बारी बाँझै छन्, कहाँ गए अन्य। कहिले र पहिलेको अहिलेको छन् रे रानी, जीवनको उदाहरणीय हजुरआमा ममताकी खानी, जीवनको उदाहरणीय हजुरआमा ममताकी खानी। पूर्ण सबैमा हरितालिका तीजको शुभकामना व्यक्त गर्दछु। जय ओरस्टे पोखरा पोखरेल समाज। धन्यवाद।
सबैलाई बोलाउ।
केटाहरूलाई चाहिँ रनिङ सिल छैन, अरू पुरस्कार हुन्छ।
अरू छ। उता हेर गएको जिरो जिरो।
टिको लगाइदिनु भने सबैलाई। अङ्कल हजुर लगाइदिनु न, हजुरहरूले दिनु एक प्राइज।
ल, बुढेसकाल भने प्राइज पाएका।
ल।
भयो भयो। ल, भिडियो बाबु। सिल पाउनेलाई नि त केही त चाहियो, फेरि अर्को वर्ष नपाउने भएपछि।
यसरी तिमीहरू सानो सानो होजो होजो अगाडि आऊ त, अगाडि आऊ न। खाली फाल्यो फाल्यो। यता बस्छ कि यता अगाडि? हो। आइस्ता ए सन्ध्या, त्यो पछाडि उहाँबाट यदि सबै आउने गरी अङ्कलहरू यसरी मिलेर बस्नु त। यो अब इतिहास पनि यस्तो यस्तो आउँदै लानुपर्छ कि हामी यति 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 हो त्यहाँ। ल, यो अलि अलि पछाडि जानु त, अलि पछाडि जानु। हजुर।
सरिता।
उहाँहरूलाई नै दिनु न त्यहाँ।
सरिता अघि आऊ।
अब कोही छोरी सन्ध्या त्यहाँबाट यसरी फोटो खिच्नु। ल, यो भाउजू बुहारीको। अङ्कल यता आउनु। ल ल।
ताली पिट्न पर्यो, ताली।
ल अङ्कल यता आउनु, अगाडिबाट आउनु। यो कसलाई हो? ए ल, बधाई छ। ल, मैले सुन्दा कि नाम थाहा भएन। ल ल, हेर है। ल ल। भाउजू आयो सबैको? छोराछोरीको कसलाई हो? ए ल, बधाई छ। ल नानी, म उतै आउँछु। ल, बधाई छ तिमीलाई है। अहिले कहिले तिमी सानो बनाएको भने चाहिँ छोराछोरी सानो हुन्छ भनेर बोकेर जान नि पऱ्यो नि त। भयो सन्ध्या।
सबैलाई धेरै धेरै धन्यवाद। आज दिदीबहिनीहरू सम्पूर्ण उपस्थित भएर यस पोखरेल समाजले आयोजना गरेको यो कार्यक्रममा उत्सुकता साथ भाग लिनुभयो। सम्पूर्ण दिदीबहिनीहरूले जुन उत्साहजनक रूपमा भाग लिनुभएको थियो, यसमा ग्रुप विभाजन गरेर उहाँहरूलाई नृत्यको प्रतियोगिता पनि राखिएको थियो, जसमा भाउजू बुहारीहरूको समूहबाट पाँचजना, दिदीबहिनीहरूको समूहबाट पाँचजना र साना छोराछोरीहरूको तर्फबाट पाँचजनालाई पुरस्कार वितरण गरिएको थियो भने तीनजनाका मुख्य विजेतालाई रनिङ सिलको पनि व्यवस्था गरिएको थियो। यो सिल महिलाहरू जुन दिदीबहिनी भाउजू बुहारीको तर्फबाट गङ्गा पोखरेल, त्यस्तै गरी दिदीबहिनीको तर्फबाट सरिता पोखरेल र छोराछोरी बच्चा बच्चीको तर्फबाट प्रेक्षा पोखरेलले यो रनिङ सिल हात पार्न सफल हुनुभएको छ। तसर्थ पनि यहाँहरूलाई धेरै धेरै बधाई एवं शुभकामना व्यक्त गर्दै आज ओरस्टे पोखरा पोखरेल समाजले आयोजना गरेको यो कार्यक्रममा उपस्थित भइदिनु भएकोमा सम्पूर्ण उपस्थित हुनुभएका पोखरेल बन्धु, दाजुभाइ, दिदीबहिनी, भाउजू बुहारीहरूप्रति आभार एवं कृतज्ञता प्रकट गर्दै म मिठु शर्माले यो छोटो युट्युब च्यानल यहाँहरूमाझ ल्याएको छु। तसर्थ पनि यहाँहरूले यो च्यानल मिठु शर्मा YT like, comment र सब्सक्राइब गरिदिनको लागि हार्दिक अनुरोध गर्दै म पनि आजलाई बिदा हुन्छु। हस्, सम्पूर्णलाई नमन। ओ।